आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु म प्रस्तुता द्रोण पराजुली। विश्व दर्शन मिडिया ग्रुपको प्रस्तुति यो कार्यक्रम कोरोना अर्थ बहसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत चाहिँ निरन्तर हामीले चाहिँ यो कोरोना र यसको अर्थतन्त्रमा पर्ने प्रभाव र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले विगत केही अङ्कदेखि नियमित रूपमा अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्दै आइरहेका थियौँ र त्यही सन्दर्भमा आज हामी यो नेपालको अहिलेको बदलिँदो परिस्थिति, कोरोनाबाट प्रभावित भएको चाहिँ र यसले पारेको अर्थतन्त्रमा परेको प्रभावको बारेमा छलफल गर्न नेपालका एकजना युवा उद्यमी भन्न रुचाउँछु र युवा नेता म सन्जीप राई सरलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सन्जीप सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर अहिले?
सन्चै छु सर।
अनि कोरोनाको यहाँको लकडाउनको पिरियडहरू कसरी बितिरहेको छ, अलिकति आफ्नो अनुभव सुनाइदिनुहोस् न।
लकडाउनमा खास गरिकन घरमै बसेर अहिले यो सरकारले आह्वान गरेको लकडाउनलाई सफल बनाउनका लागि घरमै बसिरहेको अहिले अवस्था छ। यस्तै छ द्रोणजी।
ए हजुर सर, हजुर। अनि अब यो हामीले सर अहिले यो जुन कार्यक्रम राखेका छौँ कोरोना अर्थ बहस भनेर, अब यो कोरोनाले विश्व प्रताडित भइरहेको अवस्थामा हामीले अर्थतन्त्रको त्यसको महत्त्व र त्यसले चाहिँ पार्ने दुर्घटनाको बारेमा छलफल गर्ने भन्ने किसिमको एउटा चाहिँ सोच बनाएर यो कार्यक्रमको अवधारणा विकास गरेका छौँ। अब अहिलेको अवस्थालाई चित्रित गर्दाखेरि यो कोरोनाले पारेको विश्वव्यापी रूपमा चाहिँ जुन आर्थिक मन्दी छ र त्यसले राजनीतिक रूपमा कस्तो प्रभाव परेको छ अथवा चाहिँ कस्तो प्रभाव पारेको छ, तपाईँले यो विश्वको कोरोनाको अवस्था र राजनीतिक अवस्थाप्रति कस्तो आफ्नो चाहिँ विश्लेषण गर्नुहुन्छ सर, कसरी अध्ययन गर्नुहुन्छ यसलाई?
अब हरेक चिजलाई हामीले द्वन्द्ववादी ढङ्गबाट हेर्नुपर्छ।
हजुर सर।
त्यसो हुँदाखेरि अहिले विश्वव्यापी रूपमा जुन यो कोरोना भाइरसले विश्व आतङ्कित बनाइरहेको परिस्थिति छ, एउटा मानव सभ्यतालाई प्रभावित पारिरहेको अवस्था छ। यो बेलामा संसारका होनहार महाशक्ति राष्ट्रहरू बनाउँदा राष्ट्रहरूले यसलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। जसरी आजभन्दा करिब 3 महिना अगाडि मात्र यो कोरोना भाइरसको कारण चीन प्रताडित थियो भने अहिले चीनले यो लडाइँ जित्न सफल भएको छ भने यो कोरोना अहिले फेरि गएर युरोप हुँदै युरोपका विभिन्न देशहरू इटली, स्पेन, युके, फ्रान्स हुँदै अहिले चाहिँ अमेरिका पुगिरहेको अवस्था छ। तपाईँ हामीलाई लाग्थ्यो कि संसारको एउटा ठुलो राष्ट्रहरूले यसलाई चाहिँ सहज ढङ्गले नियन्त्रण गर्न सक्छ भन्ने लागेको थियो, त्यस्तो होइन रहेछ द्रोणजी। अहिले समग्रमा एउटा द्वन्द्ववादी ढङ्गबाट हेर्दाखेरि यो पुँजीवादी राष्ट्रहरू र समाजवादी राष्ट्रहरू बिचको एउटा अस्तित्वको विषय नै बनिरहेको अवस्था छ र यो ठुला ठुला देशहरूको अर्थतन्त्र तहसनहस भएको अवस्था छ। यो मान्छेले विभिन्न ढङ्गबाट यसलाई व्याख्या पनि गरिरहेछ अहिले। त्यसलाई कसरी हेर्न सकिन्छ भने अहिले यो चाहिँ विज्ञान प्रविधिमाथि चाहिँ प्रकृतिले हमला गर्यो, पुँजीवादी अर्थव्यवस्थामाथि, पुँजीवादी सत्तामाथि, राज्य व्यवस्थामाथि चाहिँ यसले हमला गर्यो भन्ने हिसाबले पनि व्याख्या गरिरहेछ भने अर्कोतर्फ अर्को ढङ्गबाट चाहिँ यो अहिले यो भाइरसको कारणले जसरी ठुला ठुला देशका आफ्ना अहङ्कार, दम्भ, प्रविधि, पैसा यी सबै कुरालाई च्यालेन्ज गरेको अवस्था चाहिँ यसले व्यापक रूपमा प्रताडित पारेको छ द्रोणजी।
विश्वको अवस्थालाई तपाईँले चित्रण गर्नुभयो, सँगसँगै अहिले जुन नेपालको वर्तमान अवस्थाको यसको राजनीतिक तरङ्गलाई चाहिँ यो कोरोनाले कस्तो किसिमको चाहिँ प्रभाव पारेको तपाईँले महसुस गर्नुहुन्छ सर?
अब कोरोना यो नेपालको मात्र समस्या नभएर अहिले यो विश्वव्यापी रूपमा अघि मैले भने नि मानव सिँगै सभ्यताकै यो चाहिँ यसले सभ्यतालाई माथि नै यसले प्रहार गरिरहेछ। यो चाहिँ अहिले खास गरिकन पुँजीवादी व्यवस्थामाथिको खास प्रहार हो म त भन्छु। किन भन्दाखेरि पैसाले शासन गर्छु, ठुल्ठुला मुलुकहरूको आफ्ना चाहिँ दम्ब थियो, पुँजीले शासन गर्न सकिन्छ, प्रविधिले शासन गर्न सकिन्छ भन्ने थियो। त्यो कुरामाथि पनि यो चाहिँ ठुलो एउटा चुनौतीको विषय बनाएको छ। त्यस्तै अहिले त्यो हुँदै नेपालमा पनि यसले चाहिँ सङ्क्रमित बनाएको छ। 9 जना बिरामीहरू नेपालमा पनि देखिएका छन्। तर पनि अहिले सरकारले एउटा दृढताका साथ लकडाउन आह्वान गरेर आज लकडाउनको 16औं दिनमा जनजीवन एक हिसाबले घरभित्रै बसे पनि मेरो विचारमा प्रभावित परेको छ जस्तो लाग्छ, जनजीवन प्रभावित पारेको छ जस्तो लाग्छ। अब लाग्छ द्रोणजी,
सञ्जीव सर, अब हजुरले भन्दै हुनुहुन्छ जनजीवन अत्यन्तै प्रभावित भएको छ, अदृश्य रूपमा धेरै व्यक्तिहरू चाहिँ एक किसिमले अर्थतन्त्रले पनि नराम्रो गरी चाहिँ प्रताडित बनाइरहेको अवस्थामा अहिले चाहिँ भर्खर मात्र देशको चाहिँ प्रधानमन्त्रीले हाम्रो केपी शर्मा ओलीज्यूले चाहिँ राज्यको नाममा सम्बोधन गर्नुभएको छ। सम्बोधनको बारेमा केही प्लस र केही माइनसहरू टिप्पणीहरू आइरहेको सन्दर्भमा अहिले के राज्यले अलिकति विपन्न वर्ग, तल्लो वर्गलाई जुन गर्नुपर्ने सम्बोधन राज्यले गर्न नसकेको हो अथवा चाहिँ यसलाई तपाईँले कसरी भर्खरै प्रधानमन्त्रीज्यूबाट आएको सम्बोधनलाई?
यो सम्बोधनलाई हामीले सकारात्मक ढङ्गबाटै लिनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने अहिले हामी सङ्कटको घडीमा छौँ। अहिले देशभरिका खास गरिकन किसान मजदुरहरूले दुःख पाइरहेको परिस्थिति छ खास गरिकन भन्दाखेरि। त्यसपछि उद्योगीहरूले दुःख पाइरहेको अवस्था, दुःख त नभनौँ प्रताडितै छ, किनकि उद्योग बन्द गर्नु परेको छ, विभिन्न कल कारखाना बन्द गर्नु परेको छ।
हजुर सर।
त्यसपछि खास गरिकन चाहिँ गुजारामुखी जीवन चलाइरहेका मान्छेहरूका निम्ति चाहिँ यो अलिकति यसले प्रभाव पारेको छ। राज्यले अथवा नेपाल सरकारले यसलाई जसरी प्रधानमन्त्रीले सम्बोधन गरेर उहाँले केही केही महत्त्वपूर्ण बुँदाहरू ल्याउनु भएको छ, जस्तै उहाँले के अरे स्थानीय तह मार्फतै तलका चाहिँ गरिब निमुखा मजदुरहरूलाई चाहिँ तलैबाट के अरे राहत प्याकेज वितरण गर्ने, त्यो सँगसँगै नेपालमै बसेर केही गर्छु भनेर बसिरहेका उद्यमीहरूलाई प्रोत्साहितै गरेको जस्तो लाग्छ र ठुल्ठुला व्यवसायीहरूलाई प्रोत्साहितै गरे जस्तो लाग्छ। ठुला व्यवसायीहरूको निम्ति अथवा साना व्यवसायीका निम्ति जसले चाहिँ ब्याङ्क मार्फत लोन गरेर व्यापार गरेका छ उनीहरूलाई चाहिँ लोनलाई तिर्नुपर्ने जुन त्यसको चाहिँ ब्याज सावा छ त्यसलाई चाहिँ अलिक पछाडि धकेलिया छ। जसले यसले महत्त्वपूर्ण दूरगामी नै उहाँले चाहिँ अर्थ राख्ने गरिकन अलिक जनमुखी खालकै सम्बोधन गर्नु भएको छ जस्तो लाग्छ द्रोणजी।
अब वर्तमान परिप्रेक्ष्यमा जस्तो मजदुर गरेर चाहिँ रोजीरोटी चलाउनेहरू, बिहान बेलुका गुजारा गर्न गाह्रो हुने व्यक्तिहरू परिप्रेक्ष्यमा अहिले राज्यले अलिकति सम्बोधन गर्न नसकेको भन्ने किसिमको पनि एउटा विपक्षी दलहरूको पनि आरोप आइरहेको छ। यसमा चाहिँ अलिकति के राज्यको आँखा पुग्न नसकेको हो र सञ्जीव सर?
अहिले हामी अत्यन्तै सङ्कटको घडीमा छौँ द्रोणजी।
हजुर सर।
यसले यो कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि नेपाल जस्तो एउटा विकासोन्मुख देशलाई यसले चाहिँ व्यापक रूपमा असर त पारेको नै छ। अहिले लकडाउन मार्फत चाहिँ यो हामीसँग भएको उपाय, अहिले हामीसँग चाहिँ एउटा उचित मात्रामा स्वास्थ्य सामग्री छैन, हामीसँग चाहिँ प्रविधि छैन, हामीसँग चाहिँ स्रोत साधन छैन। त्यो भएको हिसाबले अहिले यसको सबैभन्दा राम्रो सूत्र यसलाई कन्ट्रोल गर्ने भनेको लकडाउन नै हो। यो लकडाउनको विधि उपयुक्त विधि हो। तर यो सङ्कटकै बेलामा विभिन्न राजनीतिक दलहरूले, राजनीतिक सङ्गठनहरूले, राजनीतिक व्यक्तिहरूले अहिले सरकारले काम गर्न सकेन, फल्ना पार्टीले काम गर्न सकेन भन्ने विषय भन्ने कुरा चाहिँ यो मिथ्या आरोप हो जस्तो लाग्छ। यो सङ्कटको बेलामा सबै एक ढिक्का भएर सामना गर्नुदेखि हामीसँग अर्को कुनै विकल्प छैन। हेर्नुहोस्, हिजै मात्रै हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीको अध्यक्षतामा बसेको चाहिँ पार्टीको सचिवालयको बैठकमा उहाँले यो तपाईँले इङ्गित गरेको कुरा जो भनिराख्नु भएको छ, आरोप प्रत्यारोप भइरहेछ, यहाँ चाहिँ के अरे अनियमितता कुरा छ, भ्रष्टाचारको विषय छ भनिराख्नु भएको, तपाईँले भनिराख्नु भएको छ, यो भएको छैन यो भनेर उहाँले स्पष्ट रूपमा भनिसकेको छ। र यो सङ्कटको बेलामा विभिन्न हिसाबले राजनीतिक फोरी खेल गर्न सक्छ। तर म अहिले भन्न चाहन्छु, यो जो चाहिँ यसको विपक्षमा लागेर अथवा विपक्ष पार्टीका नेताहरूले आफ्ना विचारहरू राखिरहनु भएको छ, यो वास्तवमा अहिले गलत छ। यो बेलामा सबै एक ठाउँमा उभिएर हामीले यसको सामना गर्नुदेखि अर्को विकल्प छैन जस्तो लाग्छ। द्रोणजी,
भनेपछि अहिलेको जुन पछिल्लो अवस्थामा पार्टी भातृ सङ्गठनहरू, युवा सङ्घ, नेवी सङ्घ, तरुण दल लगायतका अन्य सङ्गठनहरूको चाहिँ भूमिकाको बारेमा चाहिँ अहिले न मिडियामा कुनै त्यस्तो सुन्नमा पाइरहेछ, न त्यस्तो तात्विक रूपमा केही योगदान दिएको जस्तो महसुस गरिरहेछ। तपाईँ त एउटा चाहिँ जिम्मेवार पार्टीको सदस्यको नाताले के छ अहिले युवा सङ्घले यो कोरोनाको विरुद्धको अभियानमा युवाहरू कसरी जुटेर अथवा चाहिँ यसलाई चाहिँ यसको अभियानको विरुद्धमा कसरी चाहिँ तपाईँहरू चाहिँ कोरोनालाई भगाउने अभियानको लागि कसरी लागिरहनु भएको छ, के छ त्यस्तो कुनै कार्यक्रमहरू आएको छ अथवा चाहिँ राज्यको कार्यक्रमलाई समर्थन गरेर बस्ने अवस्था छ, के छ अहिलेको स्थिति?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो द्रोणजी। त यो अहिलेको परिस्थितिमा कुनै एउटा अमुक सङ्गठनले, कुनै एउटा अमुक राजनीतिक दलले अभियान चलाएर हुने परिस्थिति होइन।
हजुर सर,
अहिले राज्यले आह्वान गरेको लकडाउनलाई घरमै बसेर सहयोग गर्ने हो। अहिले यो बेलामा सचेतना अभियान सामाजिक सञ्जालहरूबाट गर्न सकिन्छ, तर हामीले यो कोरोनासँग जुझ्छौँ, कोरोनासँग हामी चाहिँ लड्न सक्छौँ, हाम्रो चाहिँ स्वयंसेवी अभियान चल्छ भनेर हामी खुल्ला बहस गर्दै हिँड्ने, ठुलो जमात बनाएर हिँड्ने, भोलुन्टियरिङ गर्न थाल्यो भने यो बेठिक हो। यो बेलामा अहिले अनुशासित भएर घरमा बस्ने हो। र अहिले विभिन्न सङ्गठनका साथीहरू, विभिन्न सङ्गठनका नेताहरू पनि सम्भवतः घरमै हुनुहुन्छ भन्ने लाग्छ। र हाम्रो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल, नेपाली युवाहरूको लोकप्रिय सङ्गठन पनि हो। यसले चाहिँ यो राज्यले आह्वान गरेको लकडाउनलाई सहयोग गर्ने र जो जुन ठाउँमा छ त्यही ठाउँमा बसेर सचेतना फैलाउने भन्ने हिसाबले अपिल गरेका छ हाम्रो सङ्गठनका अध्यक्ष कर्ण दीपशिखा र सहसंयोजक कर्ण रमेश पौडेलको आह्वानमा उहाँहरूले विज्ञप्ति समेत फाल्नु भएको परिस्थिति छ। अहिले सबैले घरमा बसेर सचेतना फैलाउनुदेखि बाहेक अर्को हामीसँग विकल्प छैन। अब हामीले यो बाहिर निस्केर भोलिन्टियरिङ त हामी गर्ने, भोलिन्टियरिङ संस्था त हुँदै हो, हामी भोलिन्टियरिङ गर्न तयार छौँ, तर अहिले राज्यले कडी कडाउ गरेको हुनाले हामी घरमै बसेर सचेतना फैलाउने, राज्यले आह्वान गरेको लकडाउनलाई सफल बनाउनुदेखि बाहेक हाम्रो अर्को विकल्प छैन। अहिले हामी त्यही गरिरहेछौँ।
तपाईँले भन्दै गर्दा सञ्जीव सर मैले अलिकति कुरा जोड्न चाहेँ। जस्तो अहिले राहत वितरणको सन्दर्भमा लक्षित वर्गले चाहिँ राहत नपाएको र उच्च वर्गहरूकोमै यसमा चाहिँ बोलबाला भएको भन्ने किसिमको पनि मिडियाबाजीहरू भइरहेको छ। यस्तो चिजहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि एउटा भोलिन्टियरिङ सर्भिसको रूपमा चाहिँ युवा सङ्घले चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्ने सम्भावनाको बारेमा तपाईँ के देख्नुहुन्छ? त्यसमा चाहिँ केही कुरा तपाईँले राख्नु भएको छ कि छैन?
फेरि एकचोटि प्रश्न गर्नुहोस् त, अलिकति यो इन्टरनेट कनेक्सन लुज भएकोले गर्दा अलिक कमजोर सुनिरहेछ।
अहिले जस्तो शून्यमा आइरहेको छ कि तपाईँको चाहिँ राहत वितरणको प्याकेजहरूमा चाहिँ अनियमितता भइरहेको छ, लक्षित वर्गहरूले जुन चाहिँ विपन्न वर्गहरूले चाहिँ राहत को प्याकेजहरू पाइरहेका छैनन्, अलिकति उच्च वर्गहरूमै चाहिँ यसको चाहिँ राहत वितरणहरू भइरहेको छ भन्ने किसिमको आइरहेको छ विभिन्न कुराहरू। यसलाई चाहिँ नियन्त्रण गर्न र नियमन गर्नको लागि चाहिँ तपाईँको सङ्गठनले चाहिँ के कस्तो चाहिँ पहल कदमी गरिरहेको छ स्थानीय तहमा?
अहिले मैले अघि पनि तपाईँलाई भने, म फेरि तपाईँलाई क्लियर गर्छु कि अहिले तल फङ्सनिङ गर्ने निकाय भनेको स्थानीय तह हो। स्थानीय तहले आफ्नो ठाउँबाट यसलाई त्यहाँका गरिब किसान मजदुर अथवा लकडाउनबाट प्रभावित भएको समुदायमा राहतहरू प्याकेज गरिरहेको परिस्थिति छ। तर त्यहाँ तपाईँले भनेको एउटा प्रभुत्व वर्गले पाउने अथवा त्यहाँको चाहिँ बोलवाट समुदायले पाउने, अर्कोले नपाउने खालको परिस्थिति पनि हामीले चाहिँ विभिन्न सञ्चार माध्यममा हेरिरहेछौँ। यो चाहिँ के हो भन्दाखेरि मान्छेहरूले सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा मानवीय समवेदना, मानवीय सहानुभूति प्रकट गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तर त्यो नगरेर केही केही मिडियाहरूमा आइरहेछ मान्छेहरू चाहिँ एउटा चाहिँ सबै हिसाबले व्यवस्थापन गर्न सक्ने मान्छेहरू पनि रातमा लागिरह हो, यो गर्नुहुन्न, यो सङ्कटको घडीमा यसरी लाग्नुहुन्न भन्ने लाग्छ द्रोणजी। सम्भवतः तर धेरै मात्रामा स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारले यसलाई नियन्त्रण गरेको छ जस्तो लाग्छ मलाई सर।
सञ्जीव सर, तपाईँ आफै पनि एउटा युवा व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, लामो समयदेखि चाहिँ आफू पनि उद्यमशीलतामा हुनुहुन्छ। अब अहिलेको जटिल अवस्थामा चाहिँ देशमा चाहिँ साना तथा मझौला उद्योगहरूमा व्यवसायमा काम गर्ने कर्मचारी मजदुरहरूको अवस्था निकै दयनीय छ भनेर चाहिँ सुन्नमा आइरहेको छ। अब यो अवस्थामा चाहिँ व्यवसायीको आँखाबाट उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न जरुरी छ र राज्यले वर्गलाई चाहिँ कसरी सम्बोधन गर्न जरुरी छ होला, तपाईँलाई के लाग्छ सर?
होइन, तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले खास गरिकन अलिक बढी यो लकडाउनको कारणले प्रताडित भएको समुदाय भनेको अघि पनि मैले भने गरिब किसान मजदुरहरू नै हो होइन। त्यो सँगसँगै म अहिले त्यसपछि उद्योगी व्यवसायीहरू हो भन्ने लाग्छ। सबभन्दा पहिला उद्योगी व्यवसायीहरूले जसले उद्योग सञ्चालन गरेका छ उनीहरूका निम्ति राज्यले नै यसको वातावरण बनाउनुपर्छ। त्यो वातावरण भनेको उनीहरूलाई गर्ने प्रोत्साहन हो। प्रोत्साहनका स्पेसल कार्यक्रमहरू ल्याएर उनीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। त्यसपछि त्यसमा काम गर्ने जो कर्मचारीहरू हुनुहुन्छ उनीहरूको रोजगारको ग्यारेन्टी हुनुपर्छ र सँगसँगै अहिले मजदुरहरूले आफ्ना सिपले आफ्ना श्रमले काम गर्न सकिरहेको श्रम सिप भइकन पनि श्रम गर्न नसकिरहेको त्यो वातावरण नबनिरहेको परिस्थितिमा अहिले तत्कालको लागि मेरो विचारमा यो लकडाउनको समय चाहिँ धेरै लामो लानु हुँदैन र यो चाहिँ खास गरिकन सेमी लकडाउन जस्तो गरेर यहाँका मजदुरहरूले, यहाँका किसानहरूले आफ्ना सिप उत्पादनलाई बजारमा ल्याउने र बजारमा भएका उद्योगहरूलाई सञ्चालन गर्ने एक खालको वातावरण बनाउनुपर्छ। त्यो वातावरण भनेको चाहिँ राज्यले उनीहरूलाई कर्जाको सन्दर्भमा होस्, उनीहरूलाई अनुदानका सन्दर्भमा होस्, उनीहरूलाई विभिन्न सरकारी सेवा सुविधाको सन्दर्भमा होस्, यस्तो हिसाबले चाहिँ वातावरण बनाउनुपर्छ जस्तो लाग्छ द्रोणजी।
त्यो त वातावरणको कुरा गर्दै गर्दा भर्खरै मात्रै एउटा चाहिँ मिडियामा पनि भाइरल भयो र आर्थिक अनियमितताका कुराहरू पनि उठे, चाहिँ स्वास्थ्य सामग्री प्रकरणको कुराहरू पनि आयो। अब यसको चाहिँ वास्तविकता राज्यले एउटा छ भन्छ र मिडियाहरूमा फरक किसिमको न्युजहरू पनि आइरहेको छ। अब राज्य कोषमा जम्मा भएको चाहिँ कोरोना विरुद्धको अभियानमा जम्मा भएको जुन कोष छ त्यो रकमको दुरुपयोग हुने भन्ने किसिमको चाहिँ विपक्षी दलहरूको पनि एउटा शङ्का छ। त्यो शङ्कालाई चाहिँ तपाईँ कसरी चाहिँ चिर्न चाहनुहुन्छ अथवा चाहिँ त्यसको बारेमा के भन्न चाहनुहुन्छ? अहिले के अनियमितता अलिकति यो अप्ठ्यारो अवस्थामा मानवीय चेतनाको ले काम गर्नुपर्ने अवस्थामा महामारीको बेलामा पनि त्यस्तो अनियमितता भयो भन्ने किसिमको आरोपको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि पनि भने यो सङ्कटको बेलामा आक्षेप लाउने, यो सङ्कटको बेलामा अवरोध चाहिँ किमार्थ राजनीतिको खेल चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, सङ्कटको घडीमा मानवीय समवेदना, मानवीय कल्चर हामीले देखाउनुपर्छ र राज्यको महत्त्वपूर्ण कुर्सीमा रहनुभएका मन्त्रीहरू अथवा जिम्मेवार नेताहरू, जिम्मेवार शासकहरूले अहिले एकदम गम्भीरताका साथ सोच्ने बेला आएको छ। र यो परिस्थितिमा अघि पनि मैले तपाईँहरूलाई भनिरहेको छु कि हामीले एउटा ह्युमन कल्चर देखाउनुपर्छ। ह्युमन कल्चर देखाउन सकिएन भने भोलिको दिनमा यसले नकारात्मक असर पर्न सक्छ। र सँगसँगै तपाईँले विभिन्न आरोप प्रत्यारोप गरिरहेछ, विभिन्न चाहिँ अनियमितता भइरहेछ, अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ भन्ने कुराहरूको तपाईँले खुलासा गर्नु भएको छ। म यो कुरा चाहिँ मैले अघि पनि भने, हाम्रो पार्टीको हिजै मात्रै बसेको सचिवालयको बैठकले स्पष्ट रूपमा अनियमितता भएको छैन भनेर प्रधानमन्त्रीले पार्टीका सचिवालयका नेताहरूलाई जानकार गराउनु भएको छ। सम्भवतः त्यहाँ अनियमितता भएको छैन, भ्रष्टाचार भएको छैन भन्ने लाग्छ। र यो सङ्कटको घडीमा कसैले पनि एक रुपियाँ होइन, तपाईँको चाराना पनि भ्रष्टाचार गर्नुहुन्न, अनियमितता गर्नुहुन्न। अहिले पारदर्शिता अब अप्नाउनुपर्छ। सकिन्छ भने आफूसँग भएको गोजीकै दुई चार पैसा भए पनि दिएर यो सङ्कट घडीमा सहयोग गर्नुपर्छ। र कोरोनाको जुन कोरोनाको निम्ति बनाइएको आपतकालीन कोष छ, त्यो कोषमा सम्भवतः त्यसरी अनियमितता हुन्छ, त्यहाँ चाहिँ अपचलन हुन्छ भन्ने लाग्दैन। र त्यस्तो जसले मिथ्या आरोप लाउँछ त्यसका लागि पनि निकाय छ नि सर द्रोणजी। तपाईँ हामीले भन्छौँ त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ, त्यहाँ अनियमितता हुन्छ, त्यसलाई छानबिन गर्ने निकाय अख्तियार छ, अख्तियारले हेर्छ। त्यो सँगसँगै हेर्ने विभिन्न अनुसन्धानका निकायहरू छ।
त्यो भएको हिसाबले त्यो हुँदैन जस्तो लाग्छ। र जसले आरोप लाउँछ त्यो कुरा आरोप लाउने साथीहरूलाई, आरोप लाउने राजनीतिक दलका नेताहरूलाई म के भन्न चाहन्छु भने अहिले यो सङ्कटको बेलामा सबै एक ढिक्का भएर यसको सामना गरौँ र सत्तामा भएको, कुर्सीमा भएका नेताहरूलाई र शासकहरूलाई पनि म के भन्छु भने यो बेलामा हामीले लामो हात छोटो चित्त गर्नु हुँदैन। यो बेलामा सबैले एउटा मानवीय धर्म निभाउनुपर्छ भन्ने लाग्छ।
सन्जीव सर, तपाईँले ज्यादै महत्त्वपूर्ण प्रसङ्ग पनि उठाउनुभयो। जस्तो अहिले चाहिँ एकातिर सरकारले चाहिँ जुन लोनमा रहेका व्यवसायहरू छन् उहाँहरूलाई चाहिँ लोनको सन्दर्भमा केही सब्सिडिजहरू अथवा चाहिँ छुटहरू दिने जुन प्रस्तावहरू पनि ल्याइरहेको छ र काठमाडौँमा तपाईँले भने जस्तो बाहिरबाट 30-40 लाखको सङ्ख्यामा चाहिँ जुन काठमाडौँमा आएर बसोबास गरिरहेका विद्यार्थी, जागिरे, त्यस्तै गरी व्यवसायहरूको स्थिति छ, उहाँहरूको चाहिँ घरभाडाको छुटको पनि कुरा आएको छ। यसको सन्दर्भमा के छ? अब आधिकारिक रूपमा चाहिँ अब राज्यले भनेको कुराहरू जनताले मान्ने स्थिति सिर्जना भइसकेको छ कि अथवा यहाँ केही कन्फ्लिक्टको हुन्छ तपाईँ?
सरकारले काठमाडौँमा घर भएका घरधनी अथवा देशभरिका घरधनीहरूलाई बालमा बस्ने मान्छेहरूका निम्ति घरबाल छुट गरिदिनु सँगसँगै घरबाल कर पनि ल्याउँदैनौँ भनेर सरकारले अनुरोध गरेका छ। यो अनुरोध मात्र होइन, यो दबाब होइन कि यहाँका नेपाली जनताले, यहाँका नेपालीहरूले, घर भएका मान्छेहरूले भाडा दिनैपर्छ भन्ने चाहिँ होइन। तर यो अत्यन्तै अहिले हामी दुःख सङ्कटको घडीमा छौँ कि अहिले हामी हाम्रोसँग सिप भइकन पनि श्रम गर्न सक्दैनौँ। हामी श्रम गर्न सक्ने त्यो बल छ, तर अहिले वातावरण छैन। यो परिस्थितिमा कसरी हामी चाहिँ अहिले स्वस्थ बन्ने, यो कोरोनासँग कसरी हामी बच्ने भन्ने अहिलेको पहिलो कुरा चाहिँ त्यही हो भन्ने लाग्छ। त्यसपछि यो घडीमा घर भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो बेलामा मानवीय धर्म निभाउँ। हामीले कसैले पनि सकिन्छ 2 महिनाकै घरको भाडा नलिउँ, नभए कम्तीमा 1 महिनाको घरको भाडा लिएर त्यो चाहिँ सहयोग गरौँ भन्ने म आह्वान पनि गर्न चाहन्छु र उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अहिले हामीले मानवले मानवलाई धर्म गर्ने हो, मान्छेले मान्छेलाई धर्म गर्ने हो। हामी सर्वश्रेष्ठ प्राणी हौँ। हामीसँग चाहिँ अहिले पैसा भएर पनि खास गरिकन केही हुँदैन रहेछ भन्ने कुरा हामीले यो देशका ठुल्ठुला राष्ट्रहरूमा देख्यौँ कि कोरोना भाइरसले प्रताडित हुँदा, कोरोना भाइरसले आक्रमण गर्दा करोडौँ अर्बौँ डलर हुने, करोडौँ अर्बौँ रुपियाँ हुने आज मान्छेहरू पनि हस्पिटलको शैयामा छ। त्यो भएको हिसाबले म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सङ्कटको घडीमा एउटा मानवीय धर्म निभाउँ। सकिन्छ 2 महिनाको घरभाडा नलिउँ, सकिँदैन कम्तीमा पनि 1 महिनाको घरभाडा लिएर मानवीय धर्म निभाउँ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले ज्यादै चाहिँ महत्त्वपूर्ण सन्देश पनि दिनुभएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। अब एउटा चाहिँ प्रसङ्ग जस्तो नि सर, यो अहिलेको कोरोनालाई अलिकति राजनीतिकरण गर्न पनि लागेको छ विश्वको एउटा दुईटा खेमाहरू। यसलाई चाहिँ जस्तो कोरोनाद्वारा चाहिँ यहाँ राजनीति गर्न केही शक्ति राष्ट्रहरूले चलखेल गरेको भन्ने किसिमको केही आरोपहरू र अलिकति अपुष्ट किसिमको समाचारहरू, कोरोना चाहिँ उत्पादन गरेर एउटा चाहिँ बायोलोजिकल वेपनको रूपमा चाहिँ विश्वमा छरिएको भन्ने चाहिँ केही शक्ति राष्ट्रहरूले चीनलाई आरोप लगाएका छन् र चीनले त्यसलाई खण्डन पनि गर्दै गरेको छ। यो के छ, यो प्राकृतिक सङ्कटको स्थिति होला अथवा चाहिँ मानवीय चाहिँ मानवद्वारा क्रिएटेड भएको चाहिँ यो भाइरस हुनसक्छ? तपाईँको चाहिँ अध्ययन पृष्ठभूमिले चाहिँ के देख्छ सर यो अहिलेको अवस्थालाई?
अहिले जसरी कोरोना भाइरसले विश्वव्यापी रूपमा प्रताडित गरेका छ, यो भाइरसलाई एउटा पोलिटिकल्ली ढङ्गले पोलिटिकलाइज पनि गराउन खोजिया छ कि कहिले पुँजीवादी साम्राज्यवादी देशहरूले यो चाइनिज भाइरस हो भनिरहेछ भने समाजवादी देश चाइनाले यसलाई चाहिँ यो अरू देशबाट आएको आयातित भाइरस पनि भनेर आरोप प्रत्यारोप गरेका छ। तर एउटा यो धरतीको एउटा सच्चा मान्छे भएको हिसाबले म के भन्न चाहन्छु भने यो विषयमा खास त्यत्रो धेरै मान्छेले नै उत्पत्ति गरे हो जस्तो लाग्दैन। यो एउटा आफैमा भएको एउटा प्राकृतिक भाइरस हो कि त्यो हुनसक्छ कि जस्तो मलाई लाग्छ द्रोणजी।
यो तपाईँ हामीले एउटा चाहिँ अध्ययनको कुरा रह्यो र एउटा चाहिँ भनौँ न आँकडा आकलन गर्ने कुरा मात्रै रह्यो। यसमा त सत्यता चाहिँ अब विज्ञानले बताउला, इतिहासमा नयाँ कुराहरू तथ्याङ्कहरू खुल्दै जाला। अलिकति विषयलाई अलिकति प्रसङ्गलाई बदल्नु छ। जस्तो अहिलेको समग्र कोरोनाको चाहिँ प्रभावले हरेक इतिहासहरूमा आएका अप्ठ्यारा चाहिँ अवस्थाहरूले चाहिँ नयाँ सम्भावनाहरू पनि सिर्जना गरेर आउँछ भन्ने किसिमको चाहिँ एउटा भनाइ छ, इतिहासले त्यही देखाइरहेको छ। त्यो सन्दर्भमा चाहिँ यो कोरोनाबाट चाहिँ आएको जुन परिणामले चाहिँ नेपाललाई कस्तो किसिमको नयाँ चाहिँ दिशातिर उन्मुख गराउला अथवा केही नयाँ सम्भावना पनि यसले बोकेर लिएर आउला कि हामीले कसरी अध्ययन गर्न सक्छौँ एउटा राजनीतिको आँखाबाट?
होइन, अब हामीले विश्वव्यापी रूपले हेर्ने हो भने अब ठुला ठुला देशहरूको अर्थतन्त्र यो भाइरसको कारणले गर्दा तहस नहस भएको परिस्थिति होला
हजुर सर,
छ नि, पक्कै छ। किनकि दिनौँ दिन हजारौँ मान्छेको मृत्यु भइरहेछ। आजै मात्र चाहिँ तपाईँको जम्मा जम्मी 14-15 लाख त यसबाट चाहिँ सङ्क्रमित भएको र 80-82 लाख यसबाट चाहिँ 80-82 लाख नै होला सायद हो होइन, यसबाट 82 हजार चाहिँ यसबाट मृत्यु भएको अवस्था छ।
80-82 हजार।
यस्तो बेलामा नेपाल पनि यसबाट आक्रान्त भएको छ। नेपाल एउटा विकासोन्मुख देश हो। त्यो भएको हिसाबले नेपाल चाहिँ एउटा विकासको धिमे गतिमा एउटा चाहिँ पाइला सारिरहेको मुलुक हो होइन। यस्तो बेलामा नेपालको निम्ति एउटा यो अवसर पनि हुन सक्छ। जसरी ठुला ठुला देशहरू थिलो थिलो भयो, यो हाम्रो देश पनि समस्यामा त परेको छ, तर हाम्रो देश चाहिँ अहिले नीति निर्माणको क्रममा यो चाहिँ आधार वर्षको रूपमै चलिरहेछ हाम्रो देश। त्यो भएको हिसाबले यो हाम्रो निम्ति अवसर बन्न सक्दछ। तर त्यसमा राज्यले दुई तीनवटा कुरा ख्याल गर्नु पर्दछ भन्ने लाग्दछ होइन। जसरी हामीले एउटा परिस्थितिको विश्लेषण गरेर हामीले एक खालको निष्कर्ष निकालेर त्यही बमोजिमको कार्यक्रम ल्याउनु पर्यो। कम्तीमा पनि खास मार्क्सवादी हिसाबले अथवा द्वन्द्ववादी ढङ्गबाट हेर्ने हो भने क्रान्तिकारी इच्छा शक्ति चाहिँ हुनु पर्यो कि हामीसँग। त्यो भयो भने यो एउटा अवसरको रूपमा हामीले बदल्न सक्छौँ।
त्यो तपाईँले भन्दै गर्दा यो क्रान्तिकारी इच्छा शक्ति भन्नुभयो, यो भित्र चाहिँ के के कुराहरू, जस्तै हामी भन्छौँ समाजवादको चाहिँ एउटा भनौँ न एउटा नारा दिइराखेका छौँ, तर सँगसँगै तपाईँको चाहिँ पुँजीवादलाई प्रश्रय हुने किसिमका चाहिँ नीति निर्माणहरू अगाडि बढिरहेको भन्ने किसिमको चाहिँ आर्थिक विश्लेषकहरूको पनि एउटा चाहिँ आरोप छ। अब यो अवस्थामा चाहिँ के नेपाललाई समाजवादी यात्रातिर जानको लागि केही फड्को मार्ने चाहिँ सम्भावनाहरू तपाईँ देख्नुहुन्छ, अथवा चाहिँ यो अलिक दिन अप्ठ्यारो परुन्जेल मात्रै यसको कुराहरू गर्ने र पछि फेरि सेलाइसके पछाडि पुरानै अवस्थामा फिर्किने स्थिति पनि आउन सक्ला, अथवा तपाईँ कसरी हेर्नुहुन्छ आगामी?
होइन, यसलाई त यसरी हेर्नुपर्छ। हामीले चाहिँ एउटा व्यवस्था प्रणालीगत सुधारमा जानु पर्यो, त्योसँग योजना हुनु पर्यो। अहिलेको यो सरकार भनेको करिब करिब 2/3 बहुमत प्राप्त सरकार हो। अब हामीसँग चाहिँ सुदृढ सङ्गठन पनि छ। हामी यो चाहिँ एउटा ठुलो जनमतले बनेको सरकार हो। त्यो भएको हिसाबले यो परिस्थितिमा अहिले बनाउने कार्यक्रम के हो त भन्दाखेरि अहिले जसरी कोरोना भाइरसले गर्दाखेरि एउटा सिङ्गो मानव समाजमाथि चाहिँ समाज प्रताडित छ, प्रभावित छ, आक्रान्त भएको छ। यो बेलामा नेपाल जस्तो देशको निम्ति अवसर बन्न सक्छ। त्यो अवसरहरू के हो भन्दाखेरि हामीसँग बन्ने मुख्य कुरो नेतृत्व हो। नेतृत्वपछि नेतृत्वले ल्याउने कार्यक्रम हो। त्यो कार्यक्रम चाहिँ कस्तो हुनु पर्यो भने जनतामा आधारित कार्यक्रमहरू ल्याउन सक्नु पर्यो, मान्छेलाई आत्मनिर्भर बनाउन सक्नु पर्यो। हामीले भनिरहेछौँ कि हामी रेमिटेन्सबाट चाहिँ बचेको देश हो भनेको छ। आज ठुल्ठुला कम्पनी, हिजो मात्रै मैले कोरियाका युवा साथीहरूसँग कुरा गरेको थिएँ। त्यहाँ चाहिँ हुन्डाई कम्पनीमा काम गर्ने एकजना नेपाली साथीसँग कुरा गरेको थिएँ, नेपाली युवासँग कुरा गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, सर अब अहिले चाहिँ यो हुन्डाई कम्पनी पनि कुनै ठाउँ बन्द छ, कुनै ठाउँ चलिरहेछ, मेरो पनि अहिले अलिकति पार्ट टाइम जस्तो भइरहेछ। यो ठुल्ठुला कम्पनीहरू अहिले सङ्कटको अवस्थामा छ। त्यसो हुँदाखेरि उनीहरूको भएको सिपलाई नेपालमा ल्याउने र त्यो सिपलाई यहीँ परिचालन गर्ने एउटा राम्रो सम्भावना हुनसक्छ। अर्को चाहिँ हामी अहिलेको परिप्रेक्ष्यमा अहिलेको सन्दर्भमा मान्छेलाई आत्मनिर्भर कसरी बनाउने भन्ने कार्यक्रमहरू ल्याउन सक्नु पर्यो। त्यो भएको हिसाबले पनि यो एउटा राम्रो सम्भावना छ। र खास गरिकन मान्छेको सिपको विकास गर्ने र त्यो सिपलाई विदेश होइन कि नेपालमै प्रयोग गर्ने गरिकन त्यो कार्यक्रमहरू ल्याउने परिस्थिति बन्यो भने हामी चाहिँ अहिले हामीले बनाएको समाजवाद उन्मुख संविधान त्यसको कार्यान्वयनको पक्षमा छौँ। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ हामीले राम्ररी एउटा आधारको रूपमा लाने र यो त्यसको चाहिँ 4-5 वर्षपछि यसलाई चाहिँ डेलिभरमै लान सकिन्छ जस्तो लाग्छ। त्यो भएको हिसाबले यो हाम्रो निम्ति, हाम्रो जस्तो देशको निम्ति यो एउटा सम्भावना नै हो जस्तो लाग्छ द्रोणजी। जस्तै अब स्वास्थ्यको क्षेत्रमा पनि छ, तर त्यसको निम्ति चाहिँ के हो भन्दाखेरि नीति निर्माणलाई खकुलो बनाउने, नीति निर्माण टाइट छ नेपालको, त्यसलाई खकुलो बनाउने, खकुलो बनाएर स्वास्थ्यको क्षेत्रमा हस्पिटलहरूको चाहिँ सिस्टममा डेभलप गर्ने, हस्पिटलको चाहिँ के अरे अब व्यवस्थापनमा एउटा हाइटेक व्यवस्थापन टिम बनाउने, औषधि उद्योगहरूको राम्रो व्यवस्थापन गर्ने, यो हाम्रो निम्ति एउटा सम्भावना रहन सक्छ। त्यो भएको हिसाबले नेतृत्वले एउटा ठोस परिस्थितिको एउटा विश्लेषण गरेर यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ सर, जस्तो समाजवादी अर्थतन्त्र निर्माण गर्नको लागि जुन संविधानले पनि सोचेको अवधारणा छ, तर के नेपालमा समाजवादी अर्थतन्त्रतिर जानको लागि राज्य अथवा नागरिकहरू तयार देखिन्छन् अथवा त्यस्तो केही सङ्केत पाउनु भएको छ, त्यसको आधार तयार भएको देख्नुहुन्छ तपाईँले?
होइन, अहिले खास गरिकन नेपाली समाजको चरित्र पुँजीवादी हो, तर हामीले ल्याउन खोजेको व्यवस्था पुँजीवाद होइन, हामीले ल्याउन खोजेको व्यवस्था समाजवाद नै हो द्रोणजी। हामी यसमा क्लियर हुनुपर्छ। तर हाम्रो अहिलेको आर्थिक व्यवस्थाको चरित्र चाहिँ दलाल छ। हामीले चाहिँ ठुल्ठुला कम्पनीका सामानहरू नेपालमा ल्याउने र सीमित नाफा राख्ने र त्यही नेपालीलाई बेच्ने हाम्रो चाहिँ अहिलेको खास व्यापारिक चरित्र छ। त्यो कुरालाई अहिले हामीले बिस्तारै कन्ट्रोल गर्न लानुपर्छ। तर एकैचोटि औद्योगिक क्रान्ति पनि गर्न हामी सक्दैनौँ कि त्यो भएको हिसाबले बिस्तारै मान्छेहरूलाई उद्यमशीलतामा लाने, कृषिमै यसलाई चाहिँ उद्यमशील बनाउने, त्यो भएको हिसाबले त्यसरी जानुपर्छ। अब समाजवादमा त हामी अवश्य पुग्छौँ कि मार्क्सवादले भन्नुभएको छ कि यो पुँजीवादको तीव्र गतिको अन्तिममा चाहिँ समाजवाद हुन्छ भनेको छ। अवश्य त्यो हुन्छ। सबभन्दा ठुलो कुरो पुँजीवादी अभ्यास सँगसँगै हामी समाजवादमा पुग्ने हो, त्यही हो द्रोण।
अब सञ्जीव सर, जस्तो हामी कार्यक्रमको करिब करिब उत्तरार्धतिर आइरहेका छौँ, अब अहिलेको परिस्थितिमा थोरै हामी चाहिँ स्वास्थ्य क्षेत्रमै अलिकति थोरै अध्ययन गरौँ। जस्तो नेपाललाई चाहिने अधिकांश चाहिँ भनौँ न मेडिकल इक्विपमेन्टहरू, त्यस पछाडि मेडिसिनहरू, किट्सहरू चाहिँ विदेशबाटै ल्याउनु पर्ने अहिलेको विकराल अवस्था छ। इभन सानोभन्दा सानो औषधिहरू पनि नेपालमा नबनेको किसिमको चाहिँ एउटा चाहिँ तथ्याङ्कले देखाइरहेको छ। अरबौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ भनौँ न पैसाहरू चाहिँ विदेश गइरहेको छ औषधिको नाममा। अब नेपालमा चाहिँ एकातिर चाहिँ जडीबुटीको धनी देश भनिएको छ। अब अहिलेको अवस्थामा कोरोनाको औषधिहरू पनि पत्ता नलागिरहेको अवस्थामा नेपालको चाहिँ माटो सुहाउँदो अध्ययनबाट चाहिँ नेपालमा अर्थतन्त्र क्रिएट हुने किसिमको चाहिँ समाजवादी उन्मुख सोचहरूमा चाहिँ रहेर स्वास्थ्य प्रणालीहरूको विकास गर्नतिर राज्य उदासीन देखिएको हो र त्यतातिर खासै त्यस्तो चासो देखिएको छैन। के छ यसमा चाहिँ केही तयारीहरू भइरहेका छ कि नेपालको स्वास्थ्य क्षेत्रलाई माथि लाने, तपाईँले के बुझ्नु भएको छ यो सन्दर्भमा?
होइन, यसको लागि मैले भने अब हाम्रै पार्टीको नेताको नाममा मनमोहन सामुदायिक अस्पताल छ, तर पनि यसलाई अहिले राष्ट्रियकरण गर्न सकिरहेको छैन। सँगसँगै विभिन्न यस्ता हस्पिटलहरू छन्। यो चाहिँ के हो भन्दाखेरि नीति निर्माण एकदमै टाइट छ कि सबैभन्दा फ्लेक्जिबल गर्नु पर्यो। फ्लेक्जिबल गरिसकेपछि एउटा इन्भाइरोमेन्ट राज्यले बनाउनु पर्यो कि अब स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य र स्वास्थ्य कर्मीहरूको विकासका निम्ति प्रविधि पनि महत्त्वपूर्ण कुरा हो। प्रविधिको विकास सँगसँगै यसको निम्ति चाहिने भौतिक संरचना पनिहरू हो। संरचनाहरू सँगसँगै संरचना व्यवस्थापन गर्नलाई आवश्यक पर्ने राज्यका नीतिहरूमा विशेष गरिकन ध्यान दिनुपर्ने लाग्छ। र अहिलेकै अवस्थामा अहिलेकै नीतिबाट चाहिँ खास गरिकन हामीले भने जस्तो स्वास्थ्यको सन्दर्भमा बन्ने हस्पिटलहरू भयो अथवा चाहिँ विभिन्न ठुला ठुला अस्पतालहरू भए यो अहिलेको परिस्थितिमा चाहिँ खास हुन्छ जस्तो लाग्दैन कि यसलाई एउटा ज्ञानको रूपमा लिएर यो ज्ञानलाई एउटा पुँजी ठानेर हामीले त्यसमा स्वास्थ्यको क्षेत्रमा रूपान्तरण गर्नुपर्छ
भन्ने लाग्छ। सन्जीप सर, अब हामी कार्यक्रमको अन्त्यमा आउँदै गर्दा अब युवा सङ्गठनको चाहिँ एउटा नेताको नाताले नेपालमा चाहिँ जस्तै भातृ सङ्गठनहरूको चाहिँ एउटा ऐक्यबद्धताको लागि यस्ता महामारीको विरुद्धमा लड्न र सँगसँगै चाहिँ भोलिको दिनमा राष्ट्रिय चाहिँ अर्थतन्त्रको निर्माण गर्नको लागि चाहिँ समग्र विद्यार्थीहरू, युवा पङ्क्तिहरू, उद्यमीहरूलाई तपाईँको चाहिँ एउटा सन्देश अथवा चाहिँ एउटा एकताको सन्देश के दिन चाहनुहुन्छ हजुरले?
धन्यवाद द्रोण सर। सबभन्दा पहिला अहिले हामी अत्यन्तै यो विश्वव्याधि कोरोना भाइरसको कोभिड-19 को कारणले गर्दा अहिले हामी घर घरमै बस्नु परेको अवस्था छ कि सरकारले आज 16औं दिन भयो लकडाउन जारी गरेको, अझै हामीसँग थप 7 दिन बाँकी नै छ। त्यो भएको हिसाबले देशभरि रहेका युवा सङ्घका नेता कार्यकर्ताहरू, नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू, उद्योगी पेसाकर्मीहरू र विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो बेलामा सबैभन्दा पहिलो कुरो तपाईँहरूले स्वास्थ्यलाई ध्यान दिनु पर्यो। स्वास्थ्यलाई ध्यान दिनका निम्ति राज्यले आह्वान गरेको लकडाउनलाई गम्भीरताका साथ आत्मसात गरी यसको पालना हामीले गर्नु पर्यो। त्यसपछि एउटा राज्यलाई पनि म आह्वान अनुरोध गर्न चाहन्छु कि राज्यले कोरोना भाइरसको नियन्त्रणपछि त्यसपछि नेपालमै केही गर्छु भन्ने युवाहरूका निम्ति वातावरण सिर्जना गर्नु पर्यो। त्यो सिर्जना गर्नका निम्ति स्पेसल प्याकेज लिएर यसलाई सिस्टमलाई एउटा यो देशको सिस्टमलाई विकास गर्नका निम्ति यही बमोजिमको नीति नियम निर्माण गर्नु पर्यो र देशमा रहेका युवा विद्यार्थी लगायत आम उद्योग व्यवसायी उद्योगपतिहरूलाई एउटा वातावरण बनाउनु पर्यो भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। साथै अहिलेको परिस्थितिमा तपाईँ हामी आफ्नै आफू जहाँ छौँ त्यही ठाउँमा बसौँ, त्यही ठाउँमा रहौँ र यो लकडाउनको समयलाई एकदम परिवारमुखी र यो लकडाउनको समयलाई एउटा मानवीय विकासको एउटा संस्कारको रूपमा पनि हामीले विकास गरौँ, किनकि हामी यो संसारको सर्वश्रेष्ठ प्राणी हौँ कि त्यो भएर हामीले यतिखेर वास्तवमा मान्छेले मान्छे भएर मान्छेको धर्मलाई बुझौँ, मान्छेको कर्मलाई बुझौँ र राज्यको नीति निर्माणलाई गम्भीरताका साथ आत्मसात कुरा पनि अनुरोध गर्न चाहन्छु। र तपाईँको यो लोकप्रिय अनलाइन टेलिभिजन युनिभर्सल अनलाइनलाई पनि यो अत्यन्तै महत्त्वपूर्ण समयमा मेरो आफ्ना केही कुराहरू राख्नका निम्ति यो लाइभ कन्फरेन्स गराउनु भएकोमा पनि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस टिभीको आगामी दिनमा उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सन्जीव सर, यहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण विचारहरू हामीलाई पस्किनु भएको छ र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएको छ। यसको लागि हाम्रो विश्वदर्शन मिडिया ग्रुप र युनिभर्सल अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता महत्त्वपूर्ण प्रसङ्गमा यहाँहरूलाई हामी निमन्त्रणा पुनः पनि गर्दै जाने प्रतिबद्धता गर्न चाहन्छौँ। आजको लागि यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद दिँदै हस्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालका एकजना युवा व्यवसायी र अत्यन्तै सक्रिय राजनीतिकर्मी हाम्रा सन्जीप राई सर। उहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण विचार हामीलाई दिनुभएको छ र अबको यो यात्रा नेपालको समाजवादी यात्रामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने उहाँले आफ्ना सोचहरू पनि प्रस्तुत गर्नुभएको छ। आजको कार्यक्रमलाई हेरेर प्रतिक्रिया दिन म हार्दिक अनुरोध गर्दछु आदरणीय दर्शकवृन्दहरूलाई र आगामी दिनहरूमा पनि विभिन्न विषयहरूका विशेषज्ञहरूसँग यसरी नै हामी अन्तरङ्ग कुराकानी गर्ने प्रतिबद्धताका साथ आजको यस कार्यक्रमको प्रस्तुतिबाट म प्रस्तुता द्रोण पराजुली बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।